महाबुद्ध एक अध्ययन। महाबुद्ध मन्दिरहरूको देशमा रहेको मन्दिरमध्ये एक मन्दिर हो। तर यसको मूल कलात्मक, ऐतिहासिक र सांस्कृतिक अनुसार विचार गर्ने बेला भने अरू अन्य ठूला मन्दिरका महत्त्वभन्दा पनि धेरै छ। महाबुद्धलाई नै अबौद्ध प्रयोगले महाबौद्ध भनिन्छ, तर नेपालको प्राय इतिहासमा सम्म यो नै अबौद्ध प्रयोग भइरहेको छ। महाबुद्ध सिद्धार्थले सम्बोधि प्राप्त गर्नुभएको ठाउँमा रहेको चैत्य हेरी बनाइराखिएको भनी यसको वंशावली र नेपालको इतिहास पुस्तकमा लेखिराखिएको छ। आजको बुद्धगयामा रहेको चैत्य र हाम्रो महाबुद्ध हेर्ने बखत त्यस्तै रहेकाले पनि यो कुरामा कलात्मक रूपले सत्य सिद्ध हुन्छ। महाबोधि महाबुद्ध सिद्धार्थको सम्बोधि प्राप्ति स्थानमा पहिलेदेखि नै केही केही स्मारक छन्। बोधिको प्रतीकमा बुद्ध प्रतिमा निर्माण हुनु पूर्व नै बोधिवृक्ष, तथागतका चरण चिन्ह र चैत्य बनाइएको हो। यो बोधि स्मारक सम्राट अशोकका पालामा सम्बोधि स्मारक रूपमा विकास भयो। फेरि मुस्लिमहरूका मूर्ति विनाश लीलामा बुद्धगयामा विशाल चैत्य र मूर्ति विनाश लीलामा बुद्धगयामा विशाल चैत्य बच्यो। सायद श्री अभयराजको समयमा यहाँको यो मूल विहार वज्रासन वा महाबोधि नामले अति प्रसिद्ध छ, किनभने 13औं शताब्दीमा यो जस्तै चैत्य बर्मामा निर्माण गर्यो। लङ्कामा पनि यसैको अनुकरण गरेर एक चैत्य बनायो। अनि यी दुई चैत्यलाई पनि महाबोधि भनियो। सायद त्यसैले महाबोधि नै नेपाललाई आइपुगेर महाबुद्ध भयो। फेरि बुद्धगयाको अभयराजले देखेको महाचैत्य जनरल कनिङ्घमले 1877 इस्वीमा जीर्णोद्धार गर्नुपर्ने गरिकन पछि केही भाग बिग्रियो। अभयराज युग। अब विचार गरौँ अभयराजको युगलाई, जसबाट उसको बुद्धगयामा जाने श्रद्धा र वीर्यका केही कुरा स्पष्ट हुन्छ। आजभन्दा 900 वर्ष पूर्व नै नेपालमा भारत र तिब्बतको धर्म अध्ययन अध्यापनका काम सुचारू रूपले अघि बढिसकेको थियो। अझ नेपाली बुद्धमार्गीहरू पनि यो बाटो जानुमा अभ्यस्त भइसकेका थिए। भारतको विक्रमशील, नालन्दा, वज्रासन जस्ता विद्या केन्द्रका आचार्य भिक्षुहरू तिब्बतमा धर्म प्रचार गर्न नेपालबाट नै गएका हुन्। आजभन्दा 700 वर्ष पूर्व नेपालका नै सङ्घश्री र सुगतश्री तिब्बतमा धर्म प्रचार गर्न 600 वर्ष पूर्व अरनिको नेपाली कलाकार प्रतिनिधिहरूका नेतृत्व गरेर तिब्बत सन्देश चीन गएका थिए। त्यसैले त्यो समयको परम्परा जोडिएको आजभन्दा 500 वर्ष अगाडिका अभयराजलाई बुद्धगया भारत जाने श्रद्धा वीर्य उत्पन्न हुनुमा आफ्नै युगका बलियो प्रेरणा हो। अभयराजको श्रद्धा र वीर्य। अभयराजको विश्वस्त जीवनी राम्रोसँग दिन गाह्रै पर्छ, तैपनि वंशावली उल्लेखमा विश्वस्त सारांश यस्तो हो। अभयराज पाटनका श्री शिवदेव संस्कारित वंकुली रुद्रवर्ण महाविहारका श्री शिवदेव वंशज हुन्। उसका पिता हो श्रीमद नायक। ऊ ठूलो श्रद्धा र अद्भुत वीर्यबलले बुद्धगयामा गयो। फेरि त्यहाँ नै तामाको पैसा बनाउने प्रेरणा र संकल्प लिएर नेपाल आयो। अनि राजा उमल मल्ल अमर मल्ललाई आफ्नै तामा खानीबाट तामा ल्याएर पैसा बनाइदिएकोले उसलाई तकमा उपहार पनि दिइयो। यो नै पैसाले धर्मचित्त उत्पत्ति गरेर आफूले हेरेर आएको र मनमा राखेर आएको अनुरूप महाबोधिको प्रतिरूप महाबुद्ध बनाउन उसले 685 नेपाल सम्बतदेखि जग राख्यो। फेरि यो पुण्य प्रतिभा पुरा नहुँदै आफ्नो काम आफ्नो 5 छोराहरूलाई सुम्पेर अभयराज दिवंगत भयो। अभयराजका छोरा र नातिहरू। अभयराजका 5 भाइ छोराहरू हुन् मयरजु, बेधरजु, जगन्नाथजु, हेरजु र बुद्धजु। यद्यपि यी नामहरू कस्तो कस्तो छ, फेरि मयरजु, बेधरजु, जगन्नाथजु र हेरजुहरूले महाबुद्ध मन्दिर एक तल्ला मात्रै आफ्नो जीवनकालमा पूर्ण गर्न सके। उनीहरू मरेर गए। एक वर्षपछि बुद्धजुले आफ्नो छोरा जीवराज र नाति जयमुनिका सहयोग लिएर फेरि मन्दिरको तल्ला बढाउन थाले। तर ऊ पनि 2 वर्ष मात्र यो कार्य गर्न सक्यो। मन्दिरको तल्ला थपी पुरा गर्ने कार्य नै सकेको थिएन, बुद्धजु पनि परलोक भए। अनि यसपछि बाबु र छोरा जीवराज र जयमुनि फेरि 13 वर्षको श्रद्धा र वीर्यले यो मन्दिर सम्पूर्ण गर्न सके। सम्बत 721 आषाढ शुक्ल 7 मा श्री शिवसिंह मल्लका हातबाट महाबुद्धको प्रतिष्ठा भयो। केही विचार। अब यी कुरामा केही विचार गरौँ। महाबोधि दर्शन गर्न अभयराज एक्लै गएको हो वा कुनै धार्मिक मण्डल साथ गएको हो, त्यसै त्यागी भएर गई प्रेरणा लिई फर्किआए अथवा विवाह पूर्व तरुण वयसको श्रद्धा वीर्य भएको बखत गएको हो, यो कुरा विचार गर्नै बाँकी छ। फेरि यो कुरा एक निर्णय अर्को निर्णयलाई रोक्न आउने भएकाले झट्ट यस्तो भनी भन्न सकिन्न। त्यसरी नै बुद्धगयाको महाबोधिको तस्बिर वा नमुना हृदयमा मात्र राखी लिएर आयो वा केही कोरी लेखी नै ल्यायो, यो पनि साँच्चै सजिलो छैन। जे होस्, आफ्नै जीवनकालमा महाबुद्ध बनाउन नसके तापनि बर्मा र लङ्काले बनाएको भन्दा दुरुस्त झैँ ठुलो र राम्रो महाबुद्ध निर्माण भएकाले यति अवश्य स्पष्ट गर्दछ, अभयराजका र उनका कुलका हातमा स्वयं शिल्पविद्या कलात्मक पुरुषार्थ छ। फेरि अभयराजको महाबुद्ध बनाउन पहिले महाबोधिका तस्बिर वा नमुनाका स्पष्ट रूपरेखा तयार गर्नका लागि नै होला, जुन हेरेर उनका छोराहरू र नातिहरूले पनि अभयराजका हृदयमा रहेको मन्दिर साँच्चै पूर्ण रूपमा बनाउन सके। यो महाबुद्ध बनाउन 36 वर्ष बित्यो। यसको निर्माणको भूमिका वटु जाम्बुनद विहारको अभिलेख अनुसार नेपाल सम्बत 711 मा शिवसिंह राजा भइसकेका थिए। त्यसैले अभयराजका छोराहरू चारजनाका मृत्यु नेसङ 706 दायाँ बायाँ हुँदाखेरि सदाशिव मल्लका राज्यकालमा नै परेको हुन सक्दछ। त्यसैले नै इतिहासमा सदाशिवका राज्यकालमा जीवराज भन्ने एक बौद्ध भिक्षुले बुद्धगया हेरी आएर महाबुद्ध बनायो भनी लेखिराखिएको हुन सक्दछ। तर वास्तविक अनुसार जीवराजका बाजे र काकाहरूले नै यो काम प्रारम्भ गरिसकेका थिए। त्यसैले इतिहासले जीवराज केफुका महाबुद्धका निर्माण सदाशिवका राज्यकालमा परे तापनि महाबुद्धका निर्माणकाल महेन्द्र मल्लका राज्यकालसम्म हुन पुगेको हुन सक्दछ। फेरि कति इतिहासमा यसका निर्माता जीवराज भालपा पनि उसलाई पण्डित भनी उल्लेख गरियो। अनि कति इतिहासकारहरूले महाबुद्ध सम्पन्न गर्ने नै बुद्धगया जाने बेला र यसका निर्माता भन्ने सजिलो बाटो छोडी अलि सत्यका समीप जाने कोसिस गरे। तर यहाँ पनि इतिहासकारले अभयराजलाई वज्राचार्य भनी सजिलैसँग भनिराख्यो, जुन उसका वंश परम्परा अनुसार विचार गर्ने बेला निसन्देह उनी शाक्य हो। महाबुद्ध बनाउन 36 वर्ष लागेको कारण यसका अर्थव्यवस्था र विशेषता सूक्ष्म महान कलात्मक काम हो, किनभने यसका वंशजसँग 19-20 रोपनी खेत हुने बित्तिकै त्यो समयको अर्थव्यवस्थाले उनीहरूलाई पैसाले गाह्रो असजिलो भएन होला भनी भन्न सकिन्न। अर्कोतर्फ यो ज्यामी राखी सजिलोसँग बनाउने घर जस्तो पनि होइन। अभयराजले तामाको पैसा जम्मा पार्न दुःख भोगको कुरा जनश्रुतिले बताउँदछ। उसले आफ्नो श्रमले नै पैसा जम्मा गर्यो। 669 नेपाल सम्बतको तुलजा भवानी झैँ आफ्नो समयमा महान विशेषताले युक्तका अद्भुतका कलाकृति भएर पनि महाबुद्ध चाँडै निर्मित हुन सकिएकोले यसले राजकीय सहयोग नभएको पनि देख्न सकिन्छ। यो देशको सबैभन्दा ठूलो अग्लो सबै शाक्यमुनि बुद्धका मूर्तिहरूका मन्दिर एक कलाकार श्रद्धालुका इच्छाले बनाएको हो। त्यसैले नै जनसहयोगमा मात्र भर लिएको हुनुपर्दछ। बरु यो सम्पन्न भएपछि मात्र राजा शिवसिंहले उद्घाटन गरेको कुरा साँच्चै विवेचनीय हुन्छ। यद्यपि शिवसिंह मल्लले बौद्ध मन्दिरका निर्माणमा पनि केही सहयोग गरेको छ। उच्चतम र कलात्मक मन्दिर। महाबुद्ध साँच्चैको आफ्नो युगको सर्वोच्च र अतुल्य कलात्मक मन्दिर हो, किनभने त्यो समय पाटन दरबारमा कृष्ण मन्दिर थिएन। काठमाडौँको हनुमान ढोका, काष्ठमण्डप र स्वयम्भूको दायाँ बायाँ रहेको अग्निपुर नागपुर थिएन। भक्तपुरको 55 झ्याले दरबार र 5 तले मन्दिर न्यातापौ पनि थिएन। महाबुद्ध नेपालको मन्दिरहरूको इतिहाससँगै राखी पढ्ने बखत स्पष्ट हुन्छ। त्यो आफ्नो युगका सर्वोच्च र अद्भुत कलात्मक मन्दिर हो। महाबुद्ध माटै माटोले बनाइराखिएको मन्दिर हो। यसमा इट्टा पिच्छे बुद्धका मूर्ति छन्। तिब्बती श्रद्धाले यसलाई त्यसैले यो 9000 बुद्धका चैत्य भनिन्छ। बुट्टा नभएका इट्टा नै छैनन्। यो 7 तल्ला छ। बुद्धगयाका चैत्य एक तला मात्र आजभोलि माथि जान मिल्छ। यसको 4 तल्लासम्म जान मिल्छ अनि एक तल्ला माथि बुद्धगयामा झैँ जोडिएर माथि राखिएको भएको र माथि जान भर्याङको बाटो झन्डै बुद्धगयाको झैँ छ। यहाँको मूल देवता पनि माटोकै हो भनिन्छ। त्यसैले माथिको ढुङ्गाको चैत्य र धर्मधातु पछि स्थापित गरेकोमा केही आश्चर्य छैन। महाबुद्धको अर्कोतर्फ यसमा क्रमशः तलदेखि 7 तल्लासम्म स्मारक छ। शाक्यसिंह, अमिताभ, चैत्यराज, वागीश्वर, धर्मधातु, वज्रधातु र चैत्यकार चूडामणि। अभयराजकुल। अभयराजका यो श्रद्धा र वीर्यका कारणले यो कुल नै महान हुन पुग्यो। अभयराजका सन्तानले महाबुद्धका दायाँ बायाँ धेरै बहाल बनाए। यसको सन्तानमा पहिलो येसु बहाल, दोस्रो तीन पटक सम्यक चाल पाएका नरबहाल चलाएका नरबहाल, तेस्रो सिकुचा बहाल, चौथो ट्वय बहाल, पाँचौं जथा बहाल बनाउन दियो भन्ने जनश्रुति पनि छ। छैठौंले मात्र अंश नलिकन उबाल बहिल जीर्णोद्धार गरी त्यहाँ बस्न गयो। यसैको अंश 17 रोपनी जग्गासम्म देशी पूजा चलाउन र अन्य धार्मिक कार्य गर्नको लागि प्रयोग गरियो। यो पंक्तिका लेखक उनकै वंशज हुन्। सातौंले अंश नलिकन भिक्षु भएर बहिलमा बस्न गयो। यसैका अंशले पञ्चदानका बखत महाबुद्धमा आजसम्म पनि दान गर्ने चलन आइरहेको छ। महाबुद्धको जीर्णोद्धार। अभयराजका यी कीर्ति स्तम्भ महान श्रद्धा र वीर्यका प्रतीक महाबुद्ध 1990 सालको महाभूकम्पमा दुई तल्ला मात्र बाँकी रहने गरिकन भत्किन पुग्यो। तर यसका वंशजले किन महाबुद्धको फेरि जीर्णोद्धार नगर्ला? ज्याठा बहालका बुद्धि नरसिंह र नौद्ध बहालका देवराजले आफ्ना केही जग्गा बन्धक राखे सरकारसँग 3100 रुपैयाँ ऋण लियो, जुन पैसा नेपाल सम्बत 1058 ज्येष्ठ शुद्धि बुधबारका दिन प्रतिष्ठा गर्न योग्य युद्ध शमशेरले माफी दिए। यो जीर्णोद्धार गर्नु पूर्व थासा खोज्न पनि कति हो प्रयास गरियो तर भेटिएन। पछि फेरि थासा बनाएर यो पहिले झैँ जीर्णोद्धार गरियो। यसबाट स्पष्ट हुन्छ कि अभयराजका कलात्मक परम्परा र श्रद्धाले आएका केही वर्ष पहिलेसम्म आफ्ना कुललाई प्रेरणा दियो। यो जीर्णोद्धारका लागि अगाडि बढेका थकाली ज्येष्ठहरू हुन्। 1 महाबुद्धका च्वापुधन, 2 ठैनाका लक्ष्मण, 3 सिक्कुचोबहालका कुबेर, महाबुद्धका सिद्धानन्द गोष्ठी सहायक हुन जोठा बहालका बुद्धि नरसिंह, बौद्ध बहालका देवराज। माटोका विधिका बारेमा महाबुद्धका कुलिसाचार्य श्री जितेन्द्रानन्द पण्डितले बताउनुभयो। शिल्प प्रमुख हो सिकुचोबहालका जोगमान, ज्याठाका पद्मज्योति, जनसम्पर्क र ढुङ्गाको काम भिन्छे बहालका सिंहराज र सिद्धिवज्र, वज्रलेपमा बाकुननीका नुच्छेराज मानकाजी, इट्टा मिलाउने र छाप्ने कुमालेको काम खपिछेका देवदास छुच्छेलाल। हिसाब सम्पूर्ण ज्याठाका व्रतराजले राख्यो अनि अभयराज कुलका छौ खाछेका सम्पूर्ण सन्ततिहरूले यसमा श्रमदान गरे। यसरी महाबुद्ध मन्दिर देशको एक मन्दिर भए तापनि यसको आफ्नै इतिहास छ। श्रद्धा र वीर्यका परम्परागत गौरवपूर्ण गाथा छ। यो मन्दिर नै नेपालको कलाकारहरूको आफ्नो रगत पसिनाको, आफ्नै कृतिको, आफ्नै श्रद्धाको मन्दिर हो। फेरि यो नै मन्दिर नेपालको मन्दिर हो जसमा विशुद्ध बुद्ध धर्म प्रेमका प्रतीक भएर शाक्यमुनि बुद्धले बोधि प्राप्ति गर्नुभएको स्मारकसँग सोझै सम्पर्क राख्यो। बुद्ध धर्मका विशेषता अनित्य, दुःख र अनात्मा। बुद्ध धर्मका प्रमुख विशेषता मध्ये एक प्रमुख विशेषता अनित्य, दुःख र अनात्म दर्शन हो। यो संसारमा केही पनि कोही पनि स्थिर सदैव रहिरहेको छैन। यहाँ केही पनि कोही पनि नित्य, स्थिर र ध्रुव भन्ने छैन। संसारका सम्पूर्ण वस्तु संयोजित हो। त्यसैले सम्पूर्ण वस्तु प्रतिपल नै प्रवाहमय, फेरि गतिशील हो, फेरि यो क्षण क्षण परिवर्तनशील हो। जति पनि धर्म संस्कार छ हेतुद्वारा परिचालित छ। हेतु प्रत्यय बिना यहाँ केही छैन, कोही छैन। भगवान बुद्धले यस हेतुका बारे विश्लेषण गर्नुभयो, फेरि हेतुबारे निरोध गर्ने उपदेश दिनुभयो। यसरी बुद्ध धर्म दुःख निरोधक धर्म भयो, निर्वाणयुक्त धर्म भयो। अनित्य, दुःख र अनात्मा। अनित्य, दुःख र अनात्मालाई नबुझेसम्म ईश्वरवाद, ग्रन्थ प्रमाणवाद र आत्मवादलाई केलाई हेर्न जान्दैन। मानिसले केही पनि चाल पाएको होइन। यो संसारमा प्रयत्न भनेको त त्यसै त्यसै मात्र हो। वास्तवमा त संसार ईश्वरको माया मात्र हो। यसो भनी मानिस आफ्नो नाथ आफै हो भन्ने बुद्धका उपदेश नबुझेसम्म सम्झिरहन्छ। युद्ध अथवा शान्ति मानिसका स्वविवेकमा निर्भर हुन्छ। शान्ति ल्याउन प्रयास गर्नुपर्ने स्वयं मानिस नै हो। मानिसको विचार फराकिलो गर्नुपर्दछ। यसरी स्वतन्त्र चिन्तनलाई मूल्य दिने बित्तिकै वा दिए मात्र धर्मशास्त्रमा लेखे तापनि पत्यार गर्न नसक्ने हुन्छ। म अजर अमर सत्ताको अंश मात्र हुँ। वास्तवमा मैले मारेको भन्ने पनि छैन, मैले थाहा भएको भन्ने पनि छैन भनी सम्झने धारणा राख्ने त्यो समय मात्र छोड्न सकिन्छ जब मैले गरेको राम्रो र नराम्रो उत्तरदायी म नै भनी मानिस स्वीकार गर्दछ। निर्वाण आफैले प्राप्त गर्नुपर्दछ। व्यक्तिको सुख दुःखका कर्ता व्यक्ति आफू स्वयं हो। त्यसैले व्यक्तिले आफ्नो सुख वा निर्वाणका निम्ति प्रयास स्वयंले गर्नुपर्दछ। फेरि यसरी प्रयास गर्नका लागि राम्रो शुद्ध धर्ममा मन पठाउनु पर्दछ। यो प्रसङ्गमा भगवान बुद्धका उपदेश सम्झन योग्य छ। भिक्षुहरू, कुन धर्म मनमा राख्दा उसको भित्र उत्पन्न नभएका काम आश्रव उत्पन्न हुन्छ। फेरि कुनमा उत्पन्न भइरहेको काम आश्रव वृद्धि गरिदिन्छ। उत्पन्न नभएको भव आश्रव जन्म हुने इच्छा रूपी मल उत्पन्न गरिदिन्छ। उत्पन्न भव आश्रव वृद्धि गरिदिन्छ। उत्पन्न नभएको अविद्या आश्रव अज्ञान रूपी आश्रव उत्पन्न गरिदिन्छ। यस्तो धर्म मनसिकरणीय होइन। निर्वाण आफैले नै प्राप्त गर्नुपर्दछ। व्यक्तिको सुख दुःखका कर्ता व्यक्ति आफू स्वयं हो। त्यसैले व्यक्तिले आफ्नो सुख वा निर्वाणका निम्ति प्रयास स्वयंले गर्नुपर्दछ। फेरि यसरी प्रयास गर्नका लागि राम्रो शुद्ध धर्ममा मन पठाउनु पर्दछ। यो प्रसङ्गमा भगवान बुद्धका उपदेश सम्झन योग्य छ। भिक्षुहरू कुन धर्म मनमा राख्दा उसको भित्र उत्पन्न नभएका काम आश्रव उत्पन्न हुन्छ। फेरि कुनमा उत्पन्न भइरहेको काम आश्रव वृद्धि गरिदिन्छ। उत्पन्न नभएको भव आश्रव जन्म हुने इच्छारूपी मल उत्पन्न गरिदिन्छ। उत्पन्न भव आश्रव वृद्धि गरिदिन्छ। उत्पन्न नभएको अविद्या आश्रव अज्ञान रूपी आश्रव उत्पन्न गरिदिन्छ। यस्तो धर्म मनसिकरणीय होइन। बुद्ध धर्ममा अविद्याको अर्थ अनित्य, दुःख र अनात्म नबुझ्नु, नजान्नु हो। फेरि जुन बेला जसले अनित्य, दुःख र अनात्म दर्शन बुझ्दछ त्यो स्वयं निर्वाण प्राप्त गर्न सकिन्छ। अनात्म, यो अनित्य, दुःख र अनात्ममा पनि अनात्म भन्ने सबैभन्दा बुझ्न गाह्रो कठिन विषय हो। संसारमा नाश भएर गइरहेको, बिग्रेर गइरहेको वा प्राणीहरू मरेर गइरहेको देखेर अनित्य केही न केही रूपमा थाहा पाउँछन्। यो कसैले गरिदिएको अथवा यो हुनै पर्ने भएकोले भएको भन्ने सिद्धान्त चाहिँ मानिसहरूका मनमा चिसोका साथ अनित्य देखिन्छ अनि दुःख मनाउँदछ। वास्तवमा यो अनित्य चाल पाउनु र दुःखमय तथ्य देख्नु नै शील, समाधि र प्रज्ञालाई आधार हो। संसारमा विरक्तहरू र त्यागीहरू धेरै हुनुका एक कारण यो पनि हो। तर विरक्त र त्यागीहरू स्वयं साध्य होइनन्, त्यो त मुक्तिका निम्ति साधन मात्र हुन्। वास्तवमा त्यसैबाट कैयौँले संसार त्यागेर आए तापनि संसारमा नै घुमिरहन्छन्। यस्ताहरूलाई नदी तर्न नसकेर नदी तर्नको नदीको यस्ताहरूलाई नदी तर्न नसकेर नदीको किनारै किनार दौडिरहेकाहरू भन्न सकिन्छ। वास्तवमा अनात्मा भन्ने कुरा सबैभन्दा बुझ्न जटिल विषय हो। भगवान बुद्धले आज्ञा गरिराख्नु भएको पनि छ। आत्मवाद, दृष्टिवाद, दृष्टि गहन दृष्टिको ठुलो जङ्गल, दृष्टिको काँडा विसुक दृष्टि जाल संयोजन हो। यस्तो जालमा परेका अज्ञानी नै जन्म, जरा, मरण र शोक, रोदन, क्रन्दन, दुःख, दौर्मनस्य तथा हैरानीले मुक्त हुन सक्दैन, दुःखले परिमुक्त हुन सक्दैनन्। सच्चक निगण्ठपुत्र। अनात्म विषय कतिपय थाहा पाएकाहरूले पनि नबुझ्ने दर्शन हो। समयका सच्चक निगण्ठ पुत्रका प्रसङ्गले राम्रोसँग स्पष्ट हुन्छ। वैशालीमा एक सच्चक निगण्ठपुत्र भन्ने धर्मदर्शनका स्वाभिमानी व्यक्ति थिए। उसले भन्ने गर्दथ्यो, मैले यस्तो कुनै श्रमण र ब्राह्मण देखिन, यस्तो कोही सङ्घपति, गणपति, गणाचार्य वा अर्हत सम्यक सम्बुद्ध भन्ने पनि देखिन, जो मसँग गणपति, गणाचार्य वा अर्हत सम्यक सम्बुद्ध भन्ने पनि देखिन, जो मसँग वादका बीज रोपनदेखि डराउँदैन, वादका बीज रोप्न थरथर काँप्दैन, धेरै पसिना निकाल्दैन। मैले अचेतन खम्बासँग शास्त्रार्थ गरेँ भने मेरो वादले पसिना धेरै मेरो वादले त्यो खम्बा नै डराउँछ, फेरि त्यो खम्बा नै थरथर काम्दछ। मानिसहरूको त कुरा नै छैन। यस्तो वाद विज्ञताका स्वाभिमानी सच्चकले वैशालीमा भिक्षाचरण गरिरहनुभएका अश्वजित भन्तेसँग भेट भयो। सच्चक निगण्ठपुत्रले उहाँलाई देख्ने बित्तिकै उहाँ भन्ते कहाँ आइपुगे त्यहाँ आएर प्रश्न गर्यो, भो अश्वजित, श्रमण गौतमले आफ्ना शिष्यहरूलाई कस्ता शिक्षा दिने हुन्, कस्तो उपदेश श्रमण गौतमका शिष्यहरू बीच धेरै प्रचलित छ? अग्निवेश भगवानले श्रावकहरूलाई शिक्षा दिनुहुने र भगवानका श्रावकहरू माझ धेरै प्रचलित उपदेश हुन्। भिक्षुहरू रूप अनात्मा, वेदना अनात्मा, संज्ञा अनात्मा, संस्कार अनात्मा, विज्ञान अनात्मा, सारा धर्म पदार्थ नै अनात्मा हो। यस्ता उपदेश दिने गौतमलाई के मैले भेट्न सकिन्छ? सच्चकका मनमा भगवान बुद्धका उपदेश पूर्ण रूपमा नै गलत छ, किनभने उसले अनित्य र दुःखका दर्शनलाई बुझेको छैन। त्यसैले नै सच्चक तुरुन्तै बुद्धका सामुन्ने गए। छलफल गर्न ऊ उत्तेजित पनि भए। बुद्धले दिएका उपदेश फेरि भिक्षुहरूबीच धेरै चर्चाको विषय नै अनात्म भएका कारण आत्मवादी सच्चकसँग ठूलो स्वाभिमान पनि बढी आयो। त्यो समय 500 लिच्छवीहरू आफ्ना संस्थागारमा केही कुरा गर्नका लागि समागम भएका थिए। सच्चक त्यही नै सरासर गयो। गएर भन्यो, जाउँ तपाईहरू लिच्छवीहरू सबै जाउँ, आज मेरो श्रमण गौतमसँग कथा संलाप हुन्छ। यदि श्रमण गौतम उनका एक प्रसिद्ध शिष्य अश्वजित भन्ने भिक्षुले भने झैँ अनात्म वादमा स्थिर भए मैले श्रमण गौतमलाई वादद्वारा त्यसरी बाहिर पनि निकाल्छु, घुमाई घुमाई आछु आछु गर्छु, जसरी एक बलवान मानिस लामा लामा रौँ भएका भेडालाई समाती बाहिर निकाल्छ, घुमाई घुमाई यताउता चर्दछ। सच्चक निगण्ठपुत्रले अझ यस्तो पनि भन्यो, यदि श्रमण गौतमका वाद अनात्मवाद भए मैले श्रमण गौतमलाई 60 वर्षको जवान हात्तीले जसरी पोखरी तल आई मन परे झैँ क्रियाकलाप क्रीडा गर्दछ, त्यसरी नै मैले सनधोवन भन्ने पासा खेले झैँ खेलेर गौतमलाई बाहिर तानी ल्याउँछु, फनफनी घुमाउँछु, आछु आछु पार्छु। यस्तो भनी सच्चक निगण्ठपुत्र 500 लिच्छवीहरू साथ महावन कुटागारशालामा गयो। त्यो समय भिक्षुहरू बाहिर फराकिलो ठाउँमा संक्रमण ओहोर दोहोर गरिरहेका थिए। सच्चकले भिक्षुहरू माझ गई प्रश्न गर्यो, भो यो समय तपाईहरूका श्रमण गौतम कहाँ बसिरहनु भएको छ? मलाई उहाँ गौतमको दर्शन गर्न मन लागिरहेको छ। अग्निवेश उहाँ भगवान महावनका भित्र वृक्ष मुनि दिउँसोको विहार गरी बसिरहनु भएको छ। सच्चक धेरै लिच्छवी परिषद तथा महावनभित्र पस्यो। अग्निवेश उहाँ भगवान महावनका भित्र वृक्षमुनि दिउँसोको विहार गरी बसिरहनु भएको छ। सच्चक धेरै लिच्छवी परिषद साथ महावनभित्र पस्यो। भगवानसँग सन्चो बिसन्चो सोधी एकातर्फ बस्यो। लिच्छवीहरू अभिवादन गरी एकतर्फ बस्यो। एकतर्फ बसेका सच्चक निगण्ठपुत्रले भगवानसँग सोध्यो, यदि तपाईँ गौतमले केही सोध्ने समय दिएको खण्डमा मैले तपाईँ गौतमसँग केही प्रश्न गर्दछु। अग्निवेश के प्रश्न गर्न मन लाग्यो? प्रश्न गर। गौतम, तपाईँले कस्तो शिक्षा दिने हो? अग्निनावेश, मैले शिष्यहरूलाई उपदेश दिने हो। भिक्षुहरू रूप अनित्य हो, वेदना, संज्ञा, संस्कार र विज्ञान अनित्य हो, दुःख हो, रूप अनात्म हो, वेदना, संज्ञा, संस्कार, विज्ञान अनात्म हो, सम्पूर्ण धर्म अनात्म हो। भो गौतम, मलाई एउटा उदाहरण याद आयो। भगवानले भन्नुभयो, अग्निवेश उपमा याद आयो भन्यो र? भो गौतम, हरेक चिज समुदाय वा प्राणी समुदाय वृद्धि हुने, विपुल हुने पृथ्वीकै आश्रय लिएर हो, पृथ्वीमा प्रतिष्ठित भएर नै हो। कसरी भने भो गौतम, जुन पनि बल गर्नुपर्ने कर्मान्त फल छ त्यो सम्पूर्ण पृथ्वीको आश्रय लिएर भयो। त्यसरी नै गौतम, यो पुरुष पुद्गलका कारणले रूपमा प्रतिष्ठित हुन्छ, पुण्य वा अपुण्य उत्पन्न हुन्छ। त्यसरी नै वेदना, संज्ञा, संस्कार र विज्ञान पनि हो। भगवानले सच्चकसँग प्रश्न गर्नुभयो, त्यसो भए के अग्निवेश तिमीले रूप मेरो आत्मा हो, वेदना, संज्ञा, संस्कार र विज्ञान मेरो आत्मा हो भनी भनेको त? भो गौतम, मैले यो भनिरहेको छु कि रूप मेरो आत्मा हो, वेदना, संज्ञा, संस्कार र विज्ञान मेरो आत्मा हो। फेरि यो कुरा बुझेका सबै मानिसहरूले पनि भन्ने गर्छन्। भगवान बुद्धले मानिसहरूले के भन्छ भन्ने कुरा एकातर्फ राख, आफ्नो विचार मात्र भन भनी आज्ञा भई प्रश्न गर्नुभयो। अग्निवेश, एकतर्फ यो कुरा सोधिरहेको छु, जसरी सही लाग्छ त्यसरी नै उत्तम सही लाग्छ त्यसरी नै उत्तर देऊ। अग्निवेश, मूर्धाभिषिक्त क्षत्रिय राजाले कसैलाई आफ्नो राज्यमा मार्छु भनी मार्न सक्छ, जलाएर पठाउँछु भन्दा पठाउन सक्छ, देशबाट निकालेर पठाऊ भन्दा देश निकाला गर्न सक्छ। जसरी राजा प्रसेनजित कोसल वा मगध राजा वैदेही पुत्र अजातशत्रुले गर्न सक्छन्। सक्छ भो गौतम, यस्तो गर्न सक्छ भन्ते सच्चकको उत्तर थियो, त्यसो भए के भन्छौ त अग्निवेश? तिमीले तिम्रो रूप मेरो आत्मा भन्यौ, त्यो रूप के तिम्रो वशमा छ त? मेरो रूप यस्तो भइदियोस्, मेरो रूप यस्तो नहोस् भनी झैँ छ र? धेरै समयसम्म उत्तर दिइकन चुप लागि बसिरहेपछि नदी नहुने भएपछि सच्चक निगण्ठ पुत्रले उत्तर दियो, आफ्नो रूप आफूले भने झैँ छैन। भगवान बुद्धले भन्नुभयो, अग्निवेश होस नगर, अग्निवेश होस राखेर उत्तर देऊ, तिम्रो पहिलो भनाइ र अहिलेको उत्तर मिलेन। अग्निवेश, रूप नित्य कि अनित्य? अनित्य हो भन्ते। जुन अनित्य हो त्यो दुःख कि सुख? दुःख हो भन्ते। जुन अनित्य हो, दुःख हो, परिवर्तनशील हो भनी अनित्य दुःख हो, परिवर्तनशील हो, के त्यसका निम्ति यस्तो विचार गर्नु के सही हुन्छ र? यो मेरो हो, यो म हुँ, यो मेरो आत्मा हो हुँदैन। भो गौतम, त्यसो भए अग्निवेश वेदना, संज्ञा, संस्कार र विज्ञान बारेमा के मनमा राख्छौ त भनी अग्निवेश जुन दुःखमा परिरहेका छन्, दुःखमा लटपटिरहेका छन्, दुःखका अनुभवमा परिरहेका छन्, त्यो अवस्थाको अनुभवमा पनि यो मेरो हो, यो म हुँ, यो मेरो आत्मा हो भनी मनमा राखी यस्तो मनमा राख्ने स्वयं त्यो दुःखलाई हटाउन सक्ला र दुःखलाई हटाएर विहार गर्न सकिन्छ र? भो गौतम, सकिँदैन। सार चाहने मानिसले सार खोजी खोजी बलेको राँको समाती जङ्गलमा गए तापनि उसले केराबोट काटी उसले छोडाई केलाई हेरी सार फेला नपारे झैँ। त्यसरी नै अग्निवेशका विश्वासका तर्क खोक्रो हो। वैशाली लिच्छवीहरू कहाँ सच्चकसँग तर्क गर्नेहरू वादका बिउ रोप्नेहरूका काखीबाट पसिना आउँछ अनि सच्चकले अहंभाव निकाले तापनि वास्तवमा उसको तालुमा मात्र पसिनाको गिर्खा देख्न थाल्यो। बुद्धका शरीरबाट एक थोपा पनि पानी आएको थिएन। त्यही समयमा सच्चक निगण्ठपुत्र चुप लागेर बस्ने बित्तिकै दुर्मुख लिच्छवी पुत्रले टिप्पणी गरेर ल्याउन थाले। गाउँको पोखरीमा रहेको गङ्गटोलाई बच्चाहरूले समाती पोखरीबाट माथि ल्याई गङ्गटाको हात खुट्टा च्यापु निकाली भाँचिदिएदेखि त्यो मेरो पोखरीमा हिँड्न नसक्ने हो। त्यसरी नै सच्चक निगण्ठपुत्रको पनि भयो। मज्झिम निकाय अनत्त लक्षण सूत्र। भगवान बुद्धले सबैभन्दा पहिले जुन उपदेश पञ्चभद्रवर्गीयलाई आज्ञा हुनुभयो त्यो धर्मचक्र सूत्र हो। दुई अति मार्ग छोडी मध्यम मार्ग अँगाल्नु नै देव धर्मचक्र सूत्रको मूल अभिप्राय हो। परन्तु धर्मचक्र सूत्रको पूर्ण व्याख्या त्यो समयसम्म बुद्ध दर्शन अनुरूप स्पष्ट हुँदैन जबसम्म अनत्त लक्षण सूत्र बुझ्न सकिँदैन। अनत्त लक्षण सूत्र भगवान बुद्धले आषाढ पूर्णिमापछि कृष्ण पक्ष पञ्चमीका दिन देशना गर्नु भएको हो। वास्तवमा यो उपदेश श्रवणपछि नै पञ्चभद्रवर्गीयहरू अर्हत हुनुभएको हो। यसरी अनत्त लक्षण सूत्र त्यो अनत्त लक्षण सूत्र भगवान बुद्धले सबैभन्दा पहिले जुन उपदेश पञ्चभद्रवर्गीयलाई आज्ञा हुनुभयो त्यो धर्मचक्र सूत्र हो। दुई अति मार्ग छोडी मध्यम मार्ग अँगाल्नु नै धर्मचक्र सूत्रको मूल अभिप्राय हो। परन्तु धर्मचक्र सूत्रको पूर्ण व्याख्या त्यो समयसम्म बुद्ध दर्शन अनुरूप स्पष्ट हुँदैन जबसम्म अनत्त लक्षण सूत्र बुझ्न सकिँदैन। अनत्त लक्षण सूत्र भगवान बुद्धले आषाढ पूर्णिमापछि कृष्ण पक्ष पञ्चमीका दिन देशना गर्नु भएको हो। वास्तवमा यो उपदेश श्रवणपछि नै पञ्चभद्रवर्गीयहरू अरहन्त हुनुभएको थियो। यसरी अनन्त लक्षण सूत्र त्यो समयको दुई अभिवादनमा नजाने उपदेश दिइसकेपछि बुद्धले दिनुभएको मूल उपदेश हो। यथापि त्यसैले मध्यम मार्गको व्याख्यात्मक दर्शन भूमि अनत्त लक्षण सूत्र हो। भगवान बुद्धको यो उपदेश हो। भिक्षुहरू, रूप अनात्म हो। भिक्षुहरू, यो रूप यदि आत्म हो भने आफूले भने झैँ भएको भए रोगादि मन नपर्ने, पीडा हुनु नपर्ने, यो रूप यस्तो होस् भने तापनि आफूले भने झैँ नहुने, यो रूप यस्तो नहोस् भनी भने तापनि आफूले नभने तापनि हुने भएर यो अनात्म हो। त्यसरी नै वेदनामा रोगादि यस्तो नरकवासी भने तापनि हुने, संज्ञामा निरोगादि होस् भने तापनि नहुने, संस्कार यस्तो किसिमले होस् भने झैँ नहुने वा विज्ञान इत्यादि यस्तो किसिमले होस् भने झैँ नहुने भएर यी सबै अनात्म हो। भगवान बुद्धले आज्ञा गर्नुभयो कस्तो कस्तो हो भिक्षुहरू, रूप नित्य हो कि अनित्य? कस्तो हो? त्यसरी नै वेदनामा रोग आदि यस्तो नहोस् भने तापनि हुने, संज्ञामा निरोग आदि होस् भने तापनि नहुने, संस्कार यस्तो किसिमले होस् भने झैँ नहुने वा विज्ञान यस्तो किसिमको होस् भने झैँ नहुने भएर यी सबै अनात्म हो। भगवान बुद्धले आज्ञा गर्नुभयो, कस्तो हो भिक्षुहरू, रूप नित्य हो कि अनित्य? भिक्षुहरूको उत्तर आयो, अनित्य भन्ते। जुन अनित्य हो त्यो दुःख हो कि सुख? दुःख हो भन्ते। जुन दुःखदायक वस्तु हो त्यसलाई त्यो मेरो, त्यो नै म, फेरि त्यो नै मेरो आत्मा भनी भन्न योग्य छ र छैन भन्ते। त्यसरी नै वेदना, संज्ञा, संस्कार र विज्ञान आदि ज्ञान पनि अनित्य हो। त्यसैले नै यी सम्पूर्ण दुःख कारक हो अनि त्यसैले नै यी सम्पूर्ण अनात्म हो। भगवान बुद्धले आज्ञा गर्नुभयो भिक्षुहरू चारिकाको लागि। त्यसरी भिक्षुहरू पहिलेको त्यसरी नै वेदना, संज्ञा, संस्कार, विज्ञान पनि अनित्य हो। त्यसैले नै यी सम्पूर्ण दुःख कारक हो अनि त्यसैले नै यी सम्पूर्ण अनात्मा हो। भगवान बुद्धले आज्ञा गर्नुभयो, भिक्षुहरू पहिलेको, अहिलेको वा पछिको होस्, आफूसँग भएको भित्रको वा बाहिरको, ठुलो सानो, अहित हित, टाढाको नजिकको जेसुकै होस्, भइरहेको रूप मेरो होइन, त्यो म होइन, त्यो मेरो आत्मा होइन भनी यथार्थ प्रकारले प्रज्ञाले देख्नु पर्दछ। यो नै वेदना, संज्ञा, संस्कार र विज्ञान बारे पनि हो। भगवान बुद्धले फेरि आज्ञा गर्नुभयो, भिक्षुहरू यसरी प्रज्ञा चक्षुले देख्न सक्ने, सुनेर बुझ्न सक्ने आर्य श्रावकहरू रूपमा विरक्त हुन्छन्। वेदना, संज्ञा, संस्कार र विज्ञानमा पनि विरक्त हुन्छन्। विरक्त हुने बित्तिकै विराग हुन्छ। विराग हुने बित्तिकै आशाको जालबाट मुक्त हुन्छ अनि म मुक्त भएँ भनी बुझ्नेछ। म जन्म लिनुपर्ने भइन। भिक्षु चर्या पूर्ण भयो, गर्नुपर्ने चर्या पूर्ण भएको भनी आफू स्वयंले बुझ्न सक्छन्। यो रचना प्युखाका 2 वर्ष पुगेका विनोद राज शाक्यको स्मृतिमा विक्रम सम्वत 2032 सालमा प्रकाशन भएको हो।